नमस्कार श्रोतावृन्द, रचना वाचनका अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। युट्युब मार्फत प्रसारण भइरहेको रचना वाचनका अनलाइन सिरिज अन्तर्गत हामी डाक्टर गोविन्दराज भट्टराईको आत्मसंस्मरण सम्झनाको सागरमा केही दिनको वाचनका क्रममा छौँ। आज हामी यस कृतिको 13औं अङ्क वाचन गर्न गइरहेका छौँ। प्रस्तुत छ सम्झनाको सागरमा केही दिनको 13औं अङ्क। असार अन्तिममा म काठमाडौं लागेँ। हाम्रो गाउँमा काठमाडौं पुगेर आउने मान्छे थिएन, त्यसैले यो असार मास काठमाडौं जाने भएँ भन्दा केही जान्ने सुन्नेले पत्याएनन्। नक्सलवादीहरूले झापामा त्यत्रो हत्याकाण्ड मचाएका छन्, सरकारले त्यही थाम्न सकेको छैन, के को बीएड पढाउँछ इत्यादि पनि भने। तर म एउटा लक्ष्य लिएर ईश्वर जप्दै घरबाट निस्किएँ। पूर्व पश्चिम राजमार्गको काम हुँदै थियो। कतै ट्रक ट्र्याक्टर चढ्दै धेरै हिँडेर खोला तर्दै इटहरी पुगेँ। त्यहाँदेखि बेलुका विराटनगर पुगेर बास बसेँ। भोलिपल्ट बिहान सोधखोज गर्दै जोगमनी पुगेर रेल चढेँ, किनभने नेपालका कमला, बागमती आदिमा पुल बनेका थिएनन्। भोलिपल्ट जोगमनीबाट चढेको रेलले सहरसा पुणिया लगेर उतार्यो। त्यहाँबाट सीतामढी जाने रेल चढेँ। त्यहाँबाट रक्सोल जाने अर्को रेल चढेँ र 2 दिनमा वीरगञ्ज पुगी बास बसेँ। बुवाहरूले नेपाल जाँदा बास बसेको ठाउँ वीरगञ्जमा लामखुट्टेले रातभरि सुत्न दिएन नानी भन्नुहुन्थ्यो। उहाँ 2021 सालमा बुङरुङका रूपाखेती बाहरूसित यसै गरी काठमाडौँ जानुभएको थियो। भोलिपल्ट वीरगञ्जबाट दाउरा लोड ट्रकको फ्रन्ट सिटमा बसी बिस्तारै अपराह्न हेटौँडा पुगियो। हेटौँडाबाट भोलिपल्ट बिहानै चढी सात घुम्ती हुँदै सिमभन्ज्याङको डरलाग्दो उचाइ तलको दामन गर्दै गर्दै खानी खोला झर्यौँ। कति डरलाग्दो ठाउँ, कत्रो डरलाग्दो बाटो। धन्य नेपाली चालकले यो देशको विकासमा जीवन अर्पेका थिए। त्यो ट्रकभरि दाउरा थिए। माथि थानकोट डाँडा भन्ज्याङमा पुगेर हाम्रो गाडी रोकियो। त्यहाँबाट उपत्यका हेर्दा तिरमिर तिरमिर लाग्दो। कत्रो भव्य यो उपत्यका सबैले भने। धेरै टाढा धुवाको मुस्लो देखाउँदै ऊ त्यसरी सिंहदरबार जलिरहेछ, निभाउन सकेका छैनन्। कत्रो आग लागि होला त्यो। कृतिनिधि विष्ट प्रधानमन्त्री थिए। सिंहदरबार जलिरहेको थियो। 4-5 दिन भइसकेको थियो। मान्छे नचिनिने जस्तो साँझमा हामीलाई सुन्धारा बस पार्कमा उतार्यो। जान्नेहरूले माडवारी बासा जानु भनेका थिए। न्यु रोडको माडवारी बासा सोध्दै एक गल्लीबाट अर्कोमा कोल्टिएर बाटाको निशान राख्दै धेरै बेर लगाएर गन्तव्यमा पुगेँ। यसरी पाँचौँ दिन काठमाडौँ छिरेको थिएँ। मानव मनोविज्ञान भन्ने पुस्तकको गाताभित्र सय सयका 6-7वटा नोट लुकाएको थिएँ। धन्न कुन शक्तिले म सुरक्षित आइपुगेको थिएँ। मलाई घर आइपुगे जस्तो भयो। ढुक्कले म अर्कै भएँ। सिंहदरबार निभाउने अन्तिम प्रयत्नमा थिए भन्ने सुनिन्थ्यो। रेडियो बज्थ्यो। बाहिर निस्कँदा न्यु रोडको सन्देश गृह देखेँ। त्यहाँ अनेक पत्रिका थिए। भोलिपल्ट कतै जान सकिएन। पर्सिपल्ट सोधखोज गर्दै आराथुन बस चढी किर्तिपुर क्याम्पस पुगेँ। त्यो आश्चर्य भावलाई मेरो सुकरातको पाइलामा अनन्त अनुभव गरे जस्तै उसले बयान गरे जस्तै लाग्छ। 2 दिनपछि अरू झापाली साथी भेटिए, मोती इङनाम र उमा रिजाल।
गौरादहका हेड सर लबोली पनि भेटिए। त्यसपछि हामी चारजना मिलेर ब्रह्मटोलमा डेरा लियौँ, भान्से राख्यौँ। त्यहाँदेखि कहिले हिँडेर कहिले गाडीमा झुन्डिएर किर्तिपुर जान्थ्यौँ। अब किर्तिपुरमा देशभरिका बीएड गर्नेहरू आए। कति पूर्ण सेवाकालीन थिए, आफ्नै खर्चले पढ्ने, कति सेवाकालीन थिए, सरकारी खर्चले पढ्ने म जस्तै। मासिक 112 रुपियाँले सबै त पुग्दैन थियो, तर अलिकति थपथाप गर्दा पुग्थ्यो। किर्तिपुरका विशाल अडिटोरियम हलमा हाम्रो प्रवेश परीक्षा थियो। चन्द्ररमण पराजुली, तुलसी भट्टराई जस्ता गुरुहरू सक्रिय थिए। त्यसमा पहिलोपल्ट बहुवैकल्पिक वस्तुपरक प्रश्न सोधिएका थिए, चिनो लगाउने मात्र। छनौटमा राम्रो भयो, तर म आश्चर्यमा थिएँ। त्यसपछि एक दिन मेजर अङ्ग्रेजी पढ्न चाहने विद्यार्थी छुट्याउने कुरा भयो। विभागीय प्रमुख चन्द्रवीर सिंह कंसाकार हुनुहुन्थ्यो। उहाँले फेरि प्रवेश परीक्षा लिनुभयो अङ्ग्रेजीमा जाने। यसमा दुई प्रश्न थिए अङ्ग्रेजीमा। क, आफ्नो परिचय लेख्नुहोस्। ख, बीएडमा किन अङ्ग्रेजी विषय रोज्न चाहनुहुन्छ त्यसको कारण दिनुहोस्। यी प्रश्न लिखित थिए, विषयपरक। मैले दुईवटै प्रश्नको उत्तर दिएँ र अङ्ग्रेजी पढ्न पाउनेमा छानिएँ। कति साथीले पाएनन्, म धन्य भएँ। अङ्ग्रेजी मेजर नपाएको भए म कुन बाटो लिन्थेँ होला, कुन विषय रोज्थेँ होला? नेपाली, भूगोल, इतिहास, अर्थशास्त्र, शिक्षा यस्तै। जुन लिए पनि एउटा खाडलमा हाम फाल्नु हो, जीवनभर त्यहीँ पसेर बस्दा बस्दा त्यही प्यारो हुन्थ्यो होला, त्यसैमा दिगदार भइन्थ्यो होला। तर अङ्ग्रेजी नलिएको भए, एउटा भिन्न भाषाको ओडारमा नपसेको भए संसार हेर्ने मेरा नेत्र अवश्य टालिन्थे। आफ्नै आँखाले देख्न नपाई अरूले बताएको संसारबारे म गफ गर्न खोज्थेँ होला। एकैछिनको निर्णयले, एकैछिनको रोजाइले म कसरी अङ्ग्रेजीमा पसेँ र त्यसले सम्पूर्ण जीवनपथ नै कसरी भिन्न भएर गयो। के मानिसले भाग्यको बाटो निर्माण गर्दै जान्छ कि कुनै पूर्वनिर्मित बाटोमा उसको यात्रा हुन्छ? म छक्क र आश्चर्य पर्छु। एकैछिनले जीवन मार्ग बदल्छ, बिगार्छ, बनाउँछ। त्यो नियन्त्रक को होला, के होला, कहाँ बसेको होला? प्रारब्धलाई प्रश्न गर्दछु। सेमेस्टर सिस्टमको पहिलो ब्याच निरन्तर पढाइ, नित्य करेक्सन, निरन्तर हाजिरी, अत्यन्तै कडा र राम्रो थियो। बीएड मेजरमा अङ्ग्रेजीमा 15-16 मात्र थियौँ। ब्रह्मदत्त तिमल्सेना, शान्ति थापा, श्यामकृष्ण ख्वाउजू यस्तै। अरू माइनरमा थुप्रै थिए। मेरो माइनर इकोनोमिक्स थियो। एजुकेसन, साइकोलोजी, सोसियोलोजी 2 वर्षमा थुप्रै कोर्स पढिए। हाम्रो अङ्ग्रेजीमा चन्द्रवीर सिंह कंसाकार, कमलराज अधिकारी, चन्द्रा शाक्य, हरिभक्त ख्वाउजू, जयराज अवस्थी जस्ता गुरु थिए। हामीले politics, phonology, reading and writing जस्ता नौला विषय पढ्यौँ। नारायण बहादुर राज भण्डारीले लिटरेचर पढाउनुभयो। विद्यार्थी जगत अशान्त थियो। राजनैतिक चेतना नहुने प्राय धेरै राजावादी सीआईडी भरिएका थिए। दलीय चिन्तनमा लाग्नेमाथिको यातना, घृणा, उपेक्षा व्याप्त थियो। धेरै सचेत नागरिक निर्वासनमा थिए। विश्वविद्यालयमा पनि हलचल हुन्थे, फेरि दबाइन्थ्यो। राजा महेन्द्रको अवसान पश्चात वीरेन्द्रको राज्याभिषेकको तयारीको हल्लाले एक वर्ष तात्यो। प्रशासन संयन्त्र झन कडा भयो। म सेमेस्टर पास गर्दै थिएँ। पछि गएर विष्णुमती किनारको भीमसेन थानमा एक्लै बस्न थालेँ। असनतिर पसेर अलिक ट्युसन गरी दुई चार पैसा थप कमाउँथेँ। अलिकति समय मिल्दा साहित्यतिर तानिएर केही वृत्तको कुरा सुन्ने गर्दथेँ। पत्रिका किनेर पढ्थेँ। ती दिनमा शैलेन्द्र साकारको साहित्यिक ग्रुप सक्रिय थियो। छुट्टीमा पनि घर नगई काठमाडौँमा एक्लै बसेँ। महिना दिनमा पत्राचार हुन्थ्यो। त्यही एकान्तको एक्लै बसाइमा मैले मुङलान लेखेँ। त्यही कृति मेरो साहित्यिक जीवन जगको टुङ्गो बनेछ।
काठमाडौँको तीव्र जाडो, पहिलो हिउँदमा असन बजार गई साथीहरू मिलेर एक एक स्वेटर बुन्ने अर्डर दियौँ। 15 दिन पर्खनु पर्थ्यो। केही समय ब्रह्मटोल बसेपछि मैले अलिक अध्ययनशील विचार मिल्ने साथीसँग बस्ने विचार गरेँ। गर्दै लाँदा पश्चिम स्याङ्जा पुतली बजार निवासी जयप्रसाद पौडेलसँग भेट भयो। उनी राजनीतिमा गहिरो गरी लागेका रहेछन्। बीपी भक्त बनारसमा हाम्रा दाजुसँग चिनारी भएका व्यक्ति रहेछन्। उनी होमनाथ दाहालको राष्ट्रपुकारमा काम गर्थे, तर गरिबी र अभावले निख्रेका मानिस थिए। उनको वैचारिक स्वतन्त्रताप्रतिको अटल आस्थाले मलाई तान्यो र सँगै बस्न थाल्यौँ। तर उनको सङ्गतले गर्दा मैले हिँड्न नखोजेको बाटोमा पनि प्रवेश र अनुभव गर्नु पर्यो। उनी निकै मद्दप थिए। त्यसकारण एकपल्ट स्याङ्जा जिल्लाका त्यस्तै साथीबीच त्यस्तैमा परियो। त्यो मेरो पहिलो र अन्तिम थियो, फेरि त्यता हेरिन। गर्दा गर्दै 30 सालको दशैंमा पक्रेर उनलाई कास्की कारागार चलान गर्यो। घरमा साना बालबालिका र पत्नी, वृद्ध पिता, तर उनी कारागारमा। स्याङ्जाका मसँग चिनिएका श्रीप्रसाद जिटी, खगेन्द्र रेग्मी, रामकृष्ण शर्मा जस्ता प्रतिबन्धित नेपाली काङ्ग्रेसका सबै सदस्य परे, उनी पनि परे। पार्टी खोल्ने, पर्चा छापेको, सङ्गठन गरेको अपराधमा उनी राजकाज मुद्दामा परे। प्रजातन्त्रप्रति मेरो आस्था मात्र थियो, कुनै सक्रियता थिएन। त्यसैले म एक्लै बसिरहेँ, कोही सोध्न आएन। सिआइडी र मान्छे छुट्याउनै गाह्रो समय थियो। धेरैजसो प्रजातान्त्रिक धारका कुरा होमनाथ दाहालको राष्ट्रपुकारले छाप्थ्यो। समीक्षाले पनि आँट गरेर वाम दर्शन छाप्यो। 2031 सालको असारमा मुगलान लेखेँ, हिउँदमा छपाएँ। साहित्यिक वृत्तमा मेरो केही प्रचार भयो। काठमाडौँको मधुपर्क, गोर्खापत्र, धरानको कल्पना, जनकपुरको उषा जस्ता केहीमा प्रथम गद्य रचना छापिन लागे। यी 2 वर्ष मेरा निमित्त नेपालसँग भिज्ने अवसर थिए। राष्ट्रिय संस्कृति, राजनीति र मूलधार यहीँबाट देखेँ। काठमाडौँले हेर्ने नेपाल देखेँ, नेपालले हेर्ने काठमाडौँ। स्नातक स्तरको शिक्षा आर्जन गरेँ। झापा जिल्लाबाट अङ्ग्रेजीमा 2 वर्ष बीएड गर्ने प्रथम शिक्षक बनेर म जिल्ला फिरेँ। यो थियो 2032 साल लागेपछिको कुरा। आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। Stay safe, stay at home, keep tuning Rachana वाचनका online series only on SoundCloud.